थापेको उसमा के
भिडियो हो यो यार। के
अरे स्पेसमा चाहिँ यहाँबाट बोल्दाखेरि कम्युनिकेट गरिन्छ नि, त्यो दूर हुँदाखेरि चाहिँ यहाँको जस्तै ठ्याक्कै त्यस्तै आवाज आउने होइन नि त, यहाँ मात्रै सिस्टम बन्ने हो। त्यो आवाज ध्वनि जुन छ नि, त्यसमा संस्कृत मात्रै एउटा यस्तो ल्याङ्ग्वेज हो जसको डिकोडिङ गर्नु पर्दैन अरे कि।
ए हो
एक एक चाहिँ त्यो त्यसको अक्षरहरू यदि प्रोनाउन्स गर्न जान्ने हो भने त्यसको सबै डिकोड गर्नु पर्दैन भन्नाले जस्तै यसरी कसरी भन्नु भने जस्तै आवा भन्यो होइन, आवामा पहिला पहिला के गरिन्थ्यो भने आमा बिरामी तुरुन्तु आउनु होला भन्नु पर्दाखेरि उताको मान्छेले बुझ्थेन कि त्यो कुरा।
हो र? ए कोड भनेको त्यो। सेभ हुन्छ, अटो सेभ हुन्छ।
आ आएको मात्रा ममा आएको मात्रा भन्थ्यो भने त्यसले यसो सम्झाएर के को के को के को गरेर बुझिन्थ्यो कि उता। अनि त्यसलाई अ आएको मात्रा भनेपछि ए आएको यस्तो मात्रा भन्यो, तु भनेपछि त उको मात्रा भन्थ्यो कि त्यसले।
ए
त्यो एक एकलाई कोडिङ गरेर छुट्याएर अनि भनेपछि अनि यो होला भन्ने बनाएर बनाउनु पर्छ। हो, त्यस्तै इङ्ग्लिस इङ्ग्लिसमा त केही समझमा आउँदैन अरे।
हो।
त्यो के त्यसो त्यो बोली पनि राम्रोसँग सिकेन
भने संस्कृतमा पनि साइन्टिफिक छ भनेर बुझ्नु भयो।
त्यति हरेक अक्षर हरेक शब्दहरू त्यस्तो छ अरे कि।
हो नि, कति त्यो संस्कृत वर्डको त इङ्ग्लिसमा ट्रान्सलेटै छैन रहेछ।
यति बेला मध्यरातको 12:30 बजेको छ।
त्यो भएको हुनाले त्यो म्याक्सिमम् डिकोडिङ गर्नु पर्दैन भनेर अब
हामी मेडिकल कलेज भेरी अञ्चल अस्पतालको भेरी अस्पतालको परिसरमा छौँ। कहिलेकाहीँ यो घुमाइ, यो हिँडाइ, यो डुलाइको छुट्टै मजा हुँदैछ।
होइन, बिहारको बेलामा गर्नुभयो पहिलोचोटि।
यहाँ साथीहरू अनि त्यहाँको जो सानो उमेरका साथीहरू हामीसँग छौँ।
त्यसपछि उहाँले के भन्नुभयो, सफाइ पुष्पजीलाई यसरी भगाइदिनु भयो, बिचरा रुवामा छ।
Memorable night. Good night.